It's Friday night. I'm super excited for tomorrow bike ride. हामी लगभग 16-17वटा बाइक चाहिँ हामी भोलि चितलाङ जाँदैछौँ। डे वानमा हामी अराउन्ड 100 किलोमिटर जस्तो गुडाउँछौँ होला। डे टूमा चाहिँ हामी 50 किलोमिटर जस्तो गुडाउँछौँ होला। त्यही हो हाम्रो प्लान चाहिँ। हेरौँ भोलि हामी कसरी एक्जिक्युट गर्छौँ। ओ नो, 8:30 भयो, 8:30। 8:30 बजीसम्म म यतैतिर छु, घरतिरै। अब आधी घन्टामा सीतापाइला पुग्नुपर्छ। एभ्री डे माउन्टेन्स हेर्न पाइन्छ यहाँबाट। टक्क घरबाट निस्किने बित्तिकै हिमाल देख्न पाइयोस् भनेको जस्तो। अराउन्ड 21 मिनट्स लाग्यो मलाई घरबाट। अब हामी यहाँबाट चाहिँ धर्केको बाटो भएर जाने हो। सेल्सबेरी अगाडि भेट्ने भन्ने कुरा छ। केटाहरू को को आयो त हेरौँ न त। अहिलेसम्म आएको त छ जस्तो लाग्दैन मलाई कोही पनि। अब निस्केको छौँ, 9:45 भयो। अब यहाँबाट हामी धर्केको बाटो उकालो लाग्नुपर्छ। हामी यहाँ नर्सरी भन्ज्याङ पुग्यौँ। शर्मा चाहिँ एज युजल अगाडि कुदिसक्यो। शर्माको लागि केही पनि रुलले रोक्न सक्दैन कुदाउनको लागि, त्यही भएर शर्मा अगाडि छ। यो सब बाँकी हामी पछाडि लाइन लागेर आउँदैछौँ, ब्रेकिङ डिस्टेन्स मेन्टेन गरेर। हामीले मेन यो बाटो चुज गर्नुको रिजन चाहिँ यहाँनिर धेरै गाडीहरू कुद्दैन अनि अलिकति घुमिन्छ पनि। बाइक राइड भनेपछि अलिकति डिस्टेन्स कभर गरोस् राम्रै भन्नको लागि हो। 100 किलोमिटर जस्तो हुन्छ होला आज। खासै त्यति धेरै लामो राइड चाहिँ होइन हाम्रो। धादिङ पर्छ यो धर्केको बाटोको यो जुन सेक्सन धादिङ नै पर्छ। यहाँनिर चाहिँ टन्नै इँटा भट्टाहरू छ पुरै। त्यहाँ अगाडि हेर्ने हो भने धुवाको मुस्लो फैलिरहेछ। अब खासमा एउटा औद्योगिक हिसाबले चाहिँ यहाँनिर रोजगार सिर्जना चाहिँ भएको छ। तर के हुनुपर्छ भन्दाखेरि यो जुन अहिले यो देखेको यो छोटो छोटो हाइट भएको इँटा भट्टाहरू भनेको चाहिँ यिनीहरूमा चाहिँ जुन त्यो धुवाँ उडिरहेको छ त्यो चाहिँ फिल्टर भएको हुँदैन होइन। यिनीहरूमा चाहिँ त्यो फिल्टर एउटा भएर मात्रै अनि धुवालाई बाहिर फ्याँक्नुपर्छ। त्यो मेकानिजम त्यस्तो हुन्छ कि। त्यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यो जुन धुवाँ निस्किन्छ त्यो धुवालाई चाहिँ त्यहाँनिर एउटा पानीबाट चाहिँ फिल्टर आउट गरेर लेदो जति फ्याल्ने होइन त्यो, अनि प्योर धुवाँ मात्रै चाहिँ त्यो चिम्नीबाट निक्लिन पर्ने हो होइन। गर्न मिल्नेसम्मको टेक्नोलोजीहरू चाहिँ यसमा युज गरेर इँटा भट्टालाई पनि गर्न सकिन्छ। अनि अब इँटाकै अल्टरनेटिभको रूपमा हेर्ने हो भने चाहिँ सिमेन्टबाट बनेको ब्लकहरू पनि युज गर्न सक्यो नि त होइन। फाइनल्ली भेटाइयो। अब शर्मालाई अगाडि जान दिनुहुन्न भनेको, अब ऊ अगाडि नै गइरहेछ। ठ्याक्क धर्के पुगियो हामी। अलिकति यति प्याच चाहिँ पिच छैन। अब हामी यहाँबाट चाहिँ लेफ्टतिर लाग्नुपर्छ। पह पह, सबजना आयो कि आएन हेर्नु पर्न।
सबजना आयो कि आएन एकचोटि कन्फर्म गरौँ न।
यहीँ बसेको पानी पनि हो पिसाब पनि फेरि।
ल ल, पानी खाऊँ रे, पानी खाऊँ भन्ने कुरा भयो। अच्युत दाई यहाँ भेटिएछ। यहाँबाट अब हामी लाग्छौँ। यो बाई रोडको बाटो हो। यहाँ चाहिँ अलिकति साँगुरो बाटो भएको भएर चाहिँ अलिक केयरफुल्ली चलाउनु पर्ने हुन्छ। ए रिसोर्ट आउँछ है शर्मा, हामी खाना खाने ठाउँ आउँछ अब, फेरि कुदे कुदे होला। यो अरेन्ज एग्रो होमस्टेमा चाहिँ हामीले लन्च गऱ्यौँ, एकदम मिठो लाग्यो, लोकल। अब चाहिँ हामी नर्वे ढुङ्गातिर जाँदैछौँ। टिस्टुङ जाने बाटोमा उकालो उकालो छ, हामी उकालो लाग्दैछौँ। बाटो अलि साँगुरो साँगुरो नै छ, हार्डली दुईवटा गाडी पास हुन्छ, त्यही भएर आफ्नो लेनमा हिँड्नुपर्ने हुन्छ हामी। थाहा नगरपालिका रहेछ नि त यो। थाहा नगरपालिकाभित्र हामी प्रवेश गऱ्यौँ। नौखण्डे बजारबाट अब हामी यहाँबाट राइटतिर लागेर जाँदैछौँ। जम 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 बिच गाउँ जस्तो पुगेपछि चाहिँ एउटा उकालो लाग्ने बाटो रहेछ। अब त्यहाँबाट हामी उकालो लाग्यौँ। अब नर्वे ढुङ्गा चाहिँ यताबाट जाने भन्ने कुरा भएको छ। म धेरै अगाडि आएको थिएँ, मैले बाटै बिर्सिसकेको छु कि याद नै छैन। जाउँ जाउँ दाइ। यहाँबाट फेरि उकालो ढुङ्गाको बाटो चढ्नु पर्यो। हिमाल त बवाल देखाएको छ नि यहाँबाट। ओहो, तोरीबारी पुरै पहेँलपुर तोरीबारी छ। आइपुग्यो फाइनल्ली नर्वे ढुङ्गा। हो होइन, त्यहाँ स्ट्यान्ड तिम्रो ब्याग आयो नि, मसँग छ। यो खोल, यो मुनिको घुमाएर। भ्यू त दामी छ नि दाइ हिमाल। अब नर्वे ढुङ्गा सकाएर लाग्नु पर्यो। जाउँ।
अघि आएको बाटोभन्दा अर्को बाटोबाट गइरहेछौँ। यो बाटो चाहिँ त्यहाँ सिधै टिस्टुङको हाइवेमा जोडिन्छ अलि माथितिर। त्यहाँबाट हामी राइट लिएर बाहिरको बाटो आइरहेछौँ। क्विक टी ब्रेक पछि हामीले यहाँबाट बज्रबाराही जाने बाटोतिर जानुपर्ने हुन्छ। यहाँबाट सिधै तल बज्रबाराही जाने बाटो। मायालु किन हौ आज तिमी मौन छौ। ल फाँटतिर झरियो अब चाहिँ फाइनल्ली टिस्टुङबाट तलतिर, टिस्टुङ पालुङ बाटो त डेन्जर छ त। अब कुलेखानी रोड भेटिन्छ यहाँबाट। हामी कुलेखानी रोडको तिर नगइकन लेफ्टतिर जान्छौँ अब हामी। ल मेन रोडबाट चाहिँ अब चाहिँ चितलाङ पुगिन्छ। एक्चुअल अफरोड त होइन यो, जस्तै जस्तै अफरोड हो। बाटो त खत्तम रहेछ नि त चितलाङको। त्यो हात थर्किने बाटो रहेछ कि बा। यतातिर चाहिँ फेरि पुरै पिच छ। यहाँनिर गण छ जस्तो छ, 6 नम्बर ब्यारेक। यो बाटो यत्तिको छ भने चाहिँ 15 मिनटमा हामी पुगिहाल्छौँ। यही होइन, यो चितलाङ भन्ने ठाउँ चाहिँ मजाको घाम लाग्ने होइन, बेलुकातिर चाहिँ, बिहान त यतातिर पनि अब डाँडा छ, डाँडाले सेकिहाल्छ। अनि एउटा उर्वर जमिन होइन, यहाँ खेतीसेती मजाको हुन्छ नि त। ल ट्रेडिसनल एग्रिकल्चर चाहिँ यहाँ लगभग अब लोपै भइसक्यो। ल पुरानो बजार चाहिँ यही हो होइन, पुरानो पुरानो घरहरू छ यहाँ चितलाङमा। पहिला चाहिँ काठमाडौँदेखि हिँडेर जाने बाटो हो यो, काठमाडौँदेखि हिँडेर मधेस जाने बाटो। हेटौँडा जाने पनि यताबाट हिँडेर जाने बाटो हो। अब अहिले यसले खासै प्राथमिकता पाएको छैन यो बाटोले। हामी यो के अरे Chitlang winery private limited चिया पसल लेखेको छ नि जुन। ए ल हस् हस्। त्यो अलि अगाडि जानु रे अनि राइट लिनु रे।
अब नेपालमा पनि कमेडी नाइट्स विथ शर्मा
शर्मा आउन सक्छ है।
होइन ज्ञान दाइ? शर्मा नाइट्स हुन सक्ने चान्स छ होइन। ल अब ब्रेकफास्ट हामी यहाँ खाँदैछौँ। यस्तो छ, यो चाहिँ यहाँको लोकल लोकल किवीको जाम रे होइन।
लोकल अर्ग्यानिक भन्दै थिएँ।
यो त्यही भएर चाहिँ यो कहिले नखाने मान्छेले नि यसो टेस्ट गर्दा भयो। खासै यसमा अरू ब्रेकफास्टमा अरू चाम चाहिँ देखिएन। ल यो एउटा चाहिँ अब खाएर ट्राई गरौँ।
तर हामीलाई 2500मा मागेको छौँ, ब्रेकफास्ट ह्याप्पी दिएको थियो आज।
अब मामाकोमा गएर नि, मामा घर गएर नि राम्रो नदिए त कहाँ हुन्छ त? शर्माको मामा।
ए कहाँ रे?
सिन्धु बिच रिसोर्ट।
सिन्धुलीतिरै?
सुकुटे।
सुकुटे।
धेरै राम्रो हो त्यो ठाउँ।
शर्मा दाइको मामाको हो?
केटाहरू जाने हो भने त्यहाँको भन्ने।
उसको मामा मैले बिल लगाएर आएको थियो।
ए हो।
ब्रेकफास्ट त मलाई त ठिक लागेन शर्मा।
यो चाहिँ अर्ग्यानिक भिलेज रिसोर्ट, पहिला चाहिँ त्यहाँ माथि थियो, अहिले चाहिँ यहाँ सिफ्ट भएको छ, किनभने त्यहाँ एउटा चाहिँ युनिभर्सिटी बनेको रहेछ अहिले। अनि अहिले यता सर्दाखेरि चाहिँ यस अलिअलि बस्ने राम्रै व्यवस्था छ यहाँ, तर पहिलाको चितलाङ भाइब जस्तो चाहिँ अहिले बाँकी रहेनछ। पार्किङको व्यवस्था चाहिँ यहाँ खतमै छ, बाइक हामीले यसरी राखेका छौँ। आज हामी यो भेडा फार्मको बाटो जाँदैछौँ। यो बाटो चाहिँ एकदम अफरोड छ है, यस्तो छ, कहीँ पिच भेटिन्छ कि थाहा छैन, किनभने हामी हिजो तबाट आएको थियो। यो बाटोमा के छ कस्तो छ त्यो चाहिँ आइडिया छैन। कुन हो यो त होइन, अफरोडिङको लागि बनेको बाइक त होइन, तैपनि हामीलाई अफरोडिङ गर्नुपर्ने भयो। जाने होइन, यहाँ जाने होइन एकछिन। ल यही हो ट्याक्क उतातिर भेडा फार्मको चौर। हरियो हुँदा अलि दामी देख्छ होला, अहिले ठिकै ठिकै छ।
ल ल बिचमा हेर।
भएन त्यो दाइले खिच्नु भएको।
उता बस्नु त।
ल यहाँ फोटोसुट हान्ने हामीले, अनि हामी हिँड्यौँ अब यहाँबाट मार्खुतिर। ल यहाँबाट चट्ट इन्द्र सरोवर देखिरहेको छ, मोटर बोट गुडिरहेको छ त्यहाँ बिचमा। हामी मोटर बोट गर्दैनौँ होला सायद। अच्युत दाइ यता जाने होला, पालुङ यता हो। पानीको लेभल चाहिँ पुरै घटिसकेको छ अहिले होइन, पहिला अलि माथिसम्म हुन्थ्यो। यहाँनिर त खतरा बनाएर छ त, फुटबल खेल्न मिल्ने ठाउँमा ढलान गरिरहेछ। होपफुली 1-2 वर्षमा सब बाटो बन्छ होला। त्यो भएपछि त मार्खु पनि एउटा राम्रो विकेन्ड डेस्टिनेसन बन्छ कि। भ्यू टावर जाने बाटो रे, कलङ्की जाने बाटो, कुलेखानी कलङ्की हो। त बिच बिचमा चाहिँ माछा पालन गरेको छ कि यहाँ, अलिकति कमर्सियलाइज्ड वेमा। ड्यामतिर लागौँ, ड्याम ड्याम ड्याम।
ल अब हामी यहाँबाट फर्क्यौँ। यहाँ टौदहमा खाना खाइसकेपछि हामी अब आफ्नो बाटोतिर स्प्लिट हुँदैछौँ। म जलविनायकको बाटो भएर घर फर्किँदैछु। Now it's time to wrap up यो भ्लग होइन। एकदम र भ्लग छ, मन परेमा लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। ल है त, see you in the next one, signing off. 16 खुट्टेको party बन्दैछ।